कलर्स होम अप्लायन्सेसले दशैं र तिहार लक्षित गर्दै खुसीको प्रारम्भ कलर्ससँग योजना ल्याएको छ। यो योजना अन्तर्गत ग्राहकले प्रत्येक कलर्स ब्रान्डको रेफ्रिजरेटर र सेमी अटोमेटिक वासिङ मेसिनको खरिदमा कलर्स ड्राई आइरन र चेस्ट फ्रेजर अटोमेटिक वासिङ मेसिनको खरिदमा कलर्स स्टिम आइरन प्राप्त गर्न सक्नेछन्। यसैगरी ग्राहकले 42 इन्च स्मार्ट एलइडी टिभीको खरिदमा कलर्स 1.8 लिटर राइस कुकर, 32 inch TV खरिदमा कलर्स पावर फोन र 24 इन्च एलइडी टिभीको खरिदमा 8 जीबी पेनड्राइभ उपहार प्राप्त गर्न सक्नेछन्।
दोस्रो नम्बरमा रहेको छ सिजी इलेक्ट्रोनिक्स। इलेक्ट्रोनिक्स ब्रान्ड सिजीले दशैं तथा तिहारको शुभ अवसरमा आफ्ना ग्राहकहरूमाझ सिजी परम्परा नामक योजना ल्याएको छ। यस योजना अन्तर्गत सिजी ब्रान्डका रेफ्रिजरेटर, फ्रिज र एलइडी टिभी 30 या एलइडी टिभी 32 इन्चको खरिदमा 20% सम्मको महा क्यासब्याक पाउनेछन्। साथै 4K smart TV, turbo TV, washing machine, microwave oven खरिदमा पक्का उपहारहरू पाउन सक्नेछन्। साथै एसीको खरिदमा निशुल्क जडान सुविधा पनि पाउनेछन्।
तेस्रो नम्बरमा कुरा गरौँ इलेक्ट्रोलक्सको। इलेक्ट्रोलक्सले नेपालीहरूको महान पर्व दशैं, तिहार तथा छठ पर्वलाई लक्षित गर्दै दशैं तिहारमा उपहार स्योर सर्ट योजना सार्वजनिक गरेको छ। यस उपहार योजना अन्तर्गत ग्राहकहरूले फ्रिज, वासिङ मेसिन, डिसवासर, चुलो, चिम्नी र एयर कन्डिसनरको हरेक खरिदमा 21,900देखि 17,090 सम्मका विभिन्न इलेक्ट्रोनिक्स सामानहरू स्योर सर्ट उपहारका रूपमा प्राप्त गर्न सकिने कम्पनीले जनाएको छ। यो योजना भाद्र 21 गतेबाट सुरु भई छठ पर्वसम्म मात्र सीमित रहेको छ।
चौथो नम्बरमा रहेको छ स्यामसङ इलेक्ट्रोनिक्स। स्यामसङ इलेक्ट्रोनिक्सले दशैं, तिहार र छठलाई लक्षित गर्दै स्यामसङ खुसी फर्की आयो योजना ल्याएको छ। यो योजना अन्तर्गत हरेक स्यामसङ टिभी तथा होम अप्लायन्सेसहरूको खरिदमा विशेष छुटको व्यवस्था गरिएको पनि छ। यो फेस्टिभ प्राइस अन्तर्गत 22% देखि 33% सम्मको छुट स्यामसङका एलइडी टिभी तथा 12 देखि 22% सम्मको छुटमा स्यामसङका होम अप्लायन्सेसहरू खरिद गर्न सकिनेछ। स्यामसङका निश्चित टिभीहरूमा 2 वर्षको वारेन्टी सुविधा पनि रहेको छ भने योजना कार्तिक 14 गतेसम्म स्यामसङ इलेक्ट्रोनिक्सका आधिकारिक स्टोरहरूमा मात्र लागू हुनेछ।
अब पाँचौं नम्बरमा कुरा गरौँ डिस होमको। डिस होमले दशैं तथा तिहारको अवसरमा खुसी अन गरौँ नामको योजना ल्याएको छ। यस योजना अन्तर्गत ग्राहकले 5,999 रुपैयाँ पर्ने डिस होमको हाइब्रिड एचडी कनेक्सन खरिद गर्दा 3,000 रुपैयाँ छुट प्राप्त गरी 2,999 रुपैयाँमै जोड्न सक्नेछन्। डिसहोमले हाल बजारमा बिक्री गरिरहेको हाइब्रिड एचडी सेटअप बक्समा भारी छुट प्रदान गरेको हो। नेपाल सरकारले आगामी कार्तिक 15 देखि नेपालभर सम्पूर्ण नगरपालिकाहरूमा डिजिटल टेलिभिजन सेवा अनिवार्य गर्न लागेकाले पनि डिसहोमको यो अफर उपभोक्ताका लागि लाभदायक देखिन्छ।
एलइडी टिभी निर्माता कम्पनी स्काइवर्थले दशैं, तिहार र छठलाई लक्षित गर्दै स्काइवर्थ दशैं हुन्छ वर्थफुल उपहार छ भरपुर योजना सार्वजनिक गरेको छ। यस उपहार योजना अन्तर्गत ग्राहकले TV, washing machine, air conditioner र भ्याकुम क्लिनरको हरेक खरिदमा 31,800 देखि 1,790 रुपियाँसम्मका विभिन्न इलेक्ट्रोनिक सामान स्योर सर्ट उपहारका रूपमा प्राप्त गर्न सक्नेछन्। यो योजना भदौ 20 गतेबाट सुरु भई छठ पर्वसम्मका लागि मात्र सीमित रहनेछ।
अब सातौं नम्बरमा कुरा गरौँ तोसिबाको। टेलिभिजन ब्रान्ड तोसिबाले दशैं तिहार तथा छठ पर्वको अवसरमा तोसिबा टिभीमा चाँदीको उपहार नामको योजना ल्याएको छ। यो योजना अन्तर्गत ग्राहकले तोसिबा ब्रान्डका कुनै पनि टिभीको खरिदमा चाँदीको उपहार अन्तर्गत 55 र 49 इन्चको टिभीमा 20 ग्राम, यस्तै 40 र 43 इन्चको टिभीमा 15 ग्राम अनि 32 इन्चको टिभीमा 10 ग्राम र 24 इन्चको टिभीको खरिदमा 5 ग्राम चाँदीको सिक्का रहेको छ।
अबको पालो रेमिटेन्सहरूको। आठौँ नम्बरमा रहेको छ नेपाल रेमिट। नेपाल रेमिटले दशैं, तिहार र छठ पर्वलाई लक्षित गर्दै आकर्षक उपहार योजना ल्याएको छ। यस उपहार कार्यक्रम अन्तर्गत ग्राहक वर्गले युएई, ओमान, कतार र कुवेतबाट इन्स्ट्यान्ट क्यास मार्फत नेपाल पैसा पठाएमा र नेपाल रेमिटबाट भुक्तानी लिएमा यस योजनामा सहभागी हुन पाउनेछन्। यो उपहार योजनाको अवधि 15 सेप्टेम्बरदेखि 3 नोभेम्बर 2017 सम्म रहेको छ। यो योजना अन्तर्गत उल्लेखित 4 राष्ट्रहरूबाट पैसा पठाउने व्यक्तिहरूमध्ये 4 जना भाग्यशाली विजेतालाई स्यामसङको 32 इन्चको एलइडी टिभी प्रदान गरिनेको साथै नेपालमा पैसा पाउने व्यक्तिहरूमध्ये प्रत्येक दिन एकजना भाग्यशाली विजेतालाई रु 500 बराबरको मोबाइलको रिचार्ज प्रदान गरिनेछ।
रेमिटेन्स अन्तर्गत अब कुरा गरौँ आइएमईको।
आइएमईले दशैं तिहार र छठको अवसरमा आइएमई छक्का पन्जा अफर ल्याएको छ। मङ्सिर 3 गतेसम्म सञ्चालन हुने यो अफर अन्तर्गत दैनिक लक्की ड्रबाट छनौट हुने 60 जनालाई 100 रुपियाँ बराबरको आइएमई पे क्यास, हरेक 15-15 दिनमा एक एकजना भाग्यशाली सेवाग्राहीलाई 6 लाखको जीवन बिमा र हरेक 6-6 हप्तामा एक एकजना भाग्यशाली सेवाग्राहीलाई 10 लाख रुपियाँ नगद प्रदान गरिनेछ। योजना अन्तर्गत अन्तर्राष्ट्रिय र आन्तरिक कारोबारको हकमा पैसा पठाउने सेवाग्राही मध्येबाट ट्रान्जेक्सन नम्बर र नामका आधारमा विजेता छानिनेछन्। अन्तर्राष्ट्रिय कारोबारको हकमा भने विजेताले इच्छाइएको नेपालमा रहने आफन्तलाई पुरस्कार प्रदान गरिनेछ।
त्यसैगरी रेमिटेन्समै कुरा गरौँ सिटी एक्सप्रेसको। सिटी एक्सप्रेस मनी ट्रान्सफर प्रणालीले नेपालीहरूको महान चाड दशैं, तिहार र छठलाई लक्षित गरेर आफ्ना उपभोक्ताहरूसँग पर्वको खुसी साट्न लगातार 90 दिनसम्म चल्ने उत्सव एक्सप्रेस उपहार योजना घोषणा गरेको छ। उक्त उपहार योजना अन्तर्गत लकी ड्र मार्फत उपभोक्ताहरूले दैनिक 1 तोला चाँदीका सिक्काहरू, क्याप, टी-सर्ट र किरिङ उपहार स्वरूप जित्न सक्नेछन् भने साप्ताहिक रूपमा एकजना विजेताले ओप्पो मोबाइल र हरेक महिना लकी ड्रमा विजयी हुने एकजनालाई एलजी रेफ्रिजरेटर उपहार प्रदान गर्नेछ।
रेमिटकै क्रममा अब कुरा गरौँ प्रभु मनी ट्रान्सफरको। प्रभु मनी ट्रान्सफरले विगत वर्षहरू जस्तै यस वर्ष पनि विशेष उपहार योजना ल्याएको छ। दशैं तिहार र छठको उपलक्ष्यमा आफ्ना ग्राहक वर्गलाई लक्षित गरी प्रभुले प्रभुसँग दशैं तिहार र छठको उमङ्ग हर्षले सबैजना दङ्ग नामको उपहार योजना ल्याएको हो। यस योजनामा प्रभुले आफ्ना ग्राहकवर्गलाई लक्की ड्रबाट प्रथम पुरस्कार एलइडी हरेक हप्ता एकजनालाई, द्वितीय पुरस्कार प्रभु टिभी सेटअप बक्स हरेक दिन एकजनालाई, साथमा एक महिनाको रिचार्ज कार्ड प्रदान गरिनेछ भने तेस्रो पुरस्कार हरेक हप्ता दुईजनालाई स्मार्टफोन प्रदान गरिनेछ। साथै बम्पर पुरस्कारमा एक भाग्यशाली ग्राहकलाई पोखरा मुक्तिनाथ पोखरासम्म प्रभु हेलिकप्टर मार्फत यात्रा गराउनेछ। यो योजना सेप्टेम्बर 10 देखि अक्टोबर 26 सम्म मात्रै सीमित रहेको छ।
अब कुरा गरौँ अन्य कम्पनीहरूको। एनसेल प्राइभेट लिमिटेडले पनि आफ्नो ग्राहकको लागि केही योजना लिएर आएको छ। एनसेल प्राइभेट लिमिटेडले आफ्ना ग्राहकलाई द्रुत गतिको इन्टरनेट सेवा अझ सुलभ दरमा प्रदान गर्न नयाँ डेटा प्याकहरू ल्याएको छ। यो योजना अन्तर्गत ग्राहकले कुनै पनि डाटा प्याक सुचारू गर्दा जति भोल्युमको प्याक खरिद गरेको हो त्यति नै भोल्युम बराबरको 4G data bonus स्वरूप प्राप्त गर्न सक्नेछन् र करसहित न्यूनतम 2 पैसा प्रति एमबी सम्मका डेटा सेवाको मजा लिन सक्नेछन्। नयाँ डेटा प्याक कुनै पनि बेला प्रयोग गर्न मिल्ने अल टाइम प्याक र राति 11 बजेदेखि बिहान 5 बजेसम्म प्रयोग गर्न मिल्ने नाइट टाइम प्याकमा उपलब्ध छन्, जस अन्तर्गत ग्राहकले 30 दिनसम्म भ्यालिडिटी भएका 30 एमबीदेखि 10,000 एमबीसम्मका डेटा प्याकहरू रु 10 देखि रु 1500 सम्मको प्याक शुल्कमा खरिद गर्न सक्नेछन्। ग्राहकले आफ्नो आवश्यकता अनुसार कुनै पनि डेटा प्याक सुचारू गर्न सक्नेछन्। यस योजना अन्तर्गतका प्याकहरू ग्राहकले 2G, 3G र 4G मा कुनै पनि नेटवर्कमा प्रयोग गर्न सक्छन् भने बोनस स्वरूप प्राप्त थप 4G data 4G नेटवर्कमा मात्र मान्य हुनेछ।
यस्तै अब कुरा गरौँ स्मार्ट सेलको। स्मार्ट सेलले दशैं तिहारको अवसर पारेर भोइस, डाटा र एसएमएसमा आकर्षक आधा दर्जन अफर ल्याएको छ। सोमबारदेखि नै ग्राहकलाई नयाँ सिम किन्दा, एसएमएस गर्दा तथा डाटा प्रयोग गर्दा यी अफर लागू हुने स्मार्टले जनाएको छ। नयाँ सिम कार्ड किनेर गरिने पहिलो रिचार्जमा ग्राहकलाई स्मार्टदेखि स्मार्टमा कल गर्दा प्रति सेकेन्ड 1 पैसा र स्मार्टबाट अन्य नेटवर्कमा फोन गर्दा प्रति सेकेन्ड 2 पैसा लाग्ने अफर ल्याएको छ। पहिलो रिचार्ज 90 दिनसम्म उपयोग गर्न सकिनेछ। यससँगै सबै ग्राहकलाई 100 एमबी डाटा र 100 एसएमएस 30 दिनसम्म स्मार्टबाट सबै नेटवर्कमा निशुल्क उपलब्ध हुनेछ। स्मार्टले अनलिमिटेड अफर अन्तर्गत 97 रुपियाँको प्याक किनेपछि 30 दिनसम्म चाहे जति कुरा गर्न पनि सकिनेछ। त्यस्तै 57 रुपियाँको प्याक किनेपछि 15 दिन र 37 रुपियाँको प्याकले एक सातासम्म चाहे जति कुरा गर्न सकिन्छ। त्यस्तै 12 रुपियाँको एसएमएस प्याक किन्दा स्मार्टबाट सबै नेटवर्कमा 50 पैसा प्रति एसएमएस लाग्नेछ। त्यस्तै 24 रुपियाँको एसएमएस प्याक खरिद गर्दा स्मार्टदेखि स्मार्टमा 3000 एसएमएस गर्न सकिने पनि स्मार्टले जनाएको छ। स्मार्टको 179 रुपियाँको भोइस प्याक किन्दा 500 मिनेट कुरा गर्न पाउने पनि अर्को अफर ल्याएको छ। यसमध्ये स्मार्टभित्र 350 मिनेट र बाहिर 150 मिनेट कुरा गर्न पाइनेछ। रिचार्ज कार्ड खरिद गर्दा 10 देखि 35% बोनस प्राप्त हुनेछ। 19 रुपियाँको डाटा प्याक किन्दा एक दिन चाहे जति डाटा चलाउन सकिन्छ। त्यस्तै 109 रुपियाँमा 7 दिन, 189 रुपियाँमा 15 दिन र 279मा 30 दिन अनलिमिटेड डाटा चलाउन सकिन्छ। 30 दिनका लागि 148 रुपियाँमा 1 जीबी डाटा उपलब्ध गराइएको पनि स्मार्टले जनाएको छ। यस्तै 98 रुपियाँमा 750 एमबी 15 दिनसम्म र 58 रुपैयाँमा 500 MB data 7 दिनसम्म चलाउन सकिनेछ।
अब कुरा गरौँ एकदमै लोकप्रिय पेय पदार्थ कोकोकोलाको। कोकोकोला नेपालले दशैं र तिहार लक्षित गरेर मन खोलौँ कोकसँग अभियान ल्याएको छ। यो अभियान असोज 30 गतेसम्म चल्नेछ। कोकोकोलाले दैनिक जीवनमा विभिन्न 8 फरक सम्बन्ध दर्शाउने लोगोहरूको साथमा नयाँ प्याक ल्याएको छ, जसमा विभिन्न फरक सम्बन्धहरू दर्शाउने सन्देशहरू लेखिएका छन्। यी लेबलहरू नेपालीमा लेखिएका छन् र लेबल पछाडि युनिक कोड पनि रहनेछ। त्यस कोडलाई आफ्नो मोबाइलको मेसेज बक्समा गएर यहाँले कोक टाइप गर्नुहोस्, त्यो युनिक कोड टाइप गरेर 37722 मा पठाउनुहोस् र हरेक दिन टिभीएस स्ट्राइकर 125 सीसी जित्नुहोस् र साथै 4वटा एलजी एलइडी टिभी र 400वटा रु 100 को मोबाइलको रिचार्ज कार्ड पनि यहाँले हरेक दिन प्राप्त गर्न सक्नुहुनेछ। यो योजना फ्यान्टा र स्प्राइटमा पनि उपलब्ध रहेको छ।
अब अन्त्यमा कुरा गरौँ केएल टावरको। चाबेल चुचेपाटीमा रहेको केएल टावरले दशैं तथा तिहारलाई लक्षित गर्दै उपहार योजना ल्याएको छ। योजना अन्तर्गत ग्राहकले प्रत्येक दिन कुनै न कुनै किसिमको उपहार प्राप्त गर्न सक्नेछन्। उपहार योजनामा सहभागी ग्राहकले साप्ताहिक रूपमा टेलिभिजन, वासिङ मेसिन, रेफ्रिजरेटरदेखि बम्पर उपहारमा मोटरसाइकल तथा स्कुटर पनि प्राप्त गर्नेछन्। उपहार योजनामा सहभागी हुन ग्राहकले कम्तीमा 1000 रुपैयाँ बराबरको सामान खरिद गर्नुपर्नेछ। कार्यक्रम असोज 1 देखि कार्तिक 25 गतेसम्म मात्रै रहेको छ।